वाक्क लाग्दो समाचार, दिक्क लाग्दो राजनीति। हे यो भएन। वाक्क लाग्दो समाचार, दिक्क लाग्दो राजनीति हो। यति बेला नेपालको राजनीति साँच्चीकै दिक्क लाग्दो भइरहेको छ। जेनजी आन्दोलनले के के न परिवर्तन ल्याउला भनेको ल्यायो त्यही मध्यावधि चुनाव। 84मा हुने चुनाव 2 वर्ष अघि सार्यो। यत्तिका लागि थियो त त्यत्रो बलिदानी र देशले बेहोरेको क्षति। चुनावबाट नयाँ शक्ति उदाएर पुराना दल र नेताहरू अब चाहिँ विस्थापन होलान् कि भन्ने आशा थियो, तर नयाँ भनिएकाहरूको चालामाला हेर्दा त्यो आशा पनि निराशामा परिणत हुन लागेको छ। नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा आएर पुराना दलहरूलाई पछार्ने योजना बनाउनुको साटो आफै आफै भिडिरहेका छन्। व्यक्ति पिच्छेका राजनैतिक दल खडा हुन थालिसके। कामधाम केही भएन, के गर्ने त बाबु भन्दा बुवा चुनाव आउँदैछ राजनैतिक दल खोल्ने कि भने जस्तो भएको छ। जसरी देशमा हरेक महिना रेमिट्यान्स थपिएर आउँदैछ, त्यसरी नै हरेक घण्टामा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश हुँदैछन्। निर्वाचन आयोगको तथ्याङ्क हेर्ने हो भने बुधबार मध्याह्न 12 बजेसम्म जेनजी आन्दोलनपछि मात्रै 21वटा नयाँ दल दर्ताका लागि निवेदन परेका छन्। कन्टेन्ट क्रिएटर सरोज कार्कीको यो स्ट्याटस एकपटक मनन गरौँ त। 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँको मेयर पदका लागि वैकल्पिक मानिएका दुई दल विवेकशील नेपालीबाट रन्जु दर्शना अनि साझा पार्टीबाट किशोर थापा दुवैले उम्मेदवारी दिएका थिए। दुई मध्ये एकजना मात्रै वैकल्पिक उम्मेदवार भए उसले जित्ने गरी माहौल बनिरहेको थियो। तर दुवै उम्मेदवार र उनीहरूको दल समर्थकहरूलाई लाग्यो कि मेरै माहौल छ, जित्ने त मै हुँ, जनता मेरै पक्षमा छन्, त्यसैले कोही पछाडि हट्न तयार भएनन्। अनि निर्वाचन भयो। रन्जुले 23,439 र थापाले 18,496 मत पाए। विद्यासुन्दर शाक्य मेयरमा विजयी भए। वैकल्पिक उम्मेदवारहरू आपसमा नजुटी लड्दा माहौल अनि सम्भावना हुँदा पनि दुवैले हारे। अझ अर्को एउटा चर्चित उदाहरण 2079 सालको निर्वाचनमा देख्यौँ। जति बेला मूलधारको दल भए पनि वैकल्पिक रूपमै हेरिएका रविन्द्र मिश्रले राप्रपाबाट, पुकार बमले रासोपाबाट र रमेश खरेलले राष्ट्रिय सुशासन पार्टीबाट उम्मेदवारी दिएका थिए। 74 सालको निर्वाचनमा मिश्रले यही क्षेत्रमा जम्मा 819 मतले मात्रै प्रकाशमान सिंहसँग हार बेहोरेका थिए। यो पटक अझै राम्रो माहौल भएकाले उनले जित्ने आकलन गरिएको थियो, तर सबै वैकल्पिकहरूलाई आफू नै बलियो भन्ने भ्रम थियो, कोही पछाडि हटेनन्। निर्वाचन भयो, सिंहले जिते, मिश्रले जम्मा 124 मतले हारे। सायद मिश्र, बम र खरेल मिलेर कोही एकले उम्मेदवारी दिएको भए वैकल्पिक व्यक्ति निर्वाचित हुने थिए। तर के भयो त? केही छैन, जस्ट चिल। अहिलेको लडाईँ फुट र विभाजन अनि म एक्लै जित्छु, म एक्लै देश बदल्छु भनिरहेका वैकल्पिक र स्वतन्त्रहरूको हालत देख्दा अब फागुनको निर्वाचनमा पनि यस्तै नतिजा देख्न पाइन्छ जस्तो छ। अग्रिम बधाई छ पुराना दलहरूलाई। नयाँले त पुराना गल्तीबाट सिकेनन्, तपाईँहरू चाहिँ आफ्ना गल्तीबाट सिकेर अब चाहिँ देश राम्रोसँग चलाउनु होला है। अनि दलहरूले बिगारे, नेताहरूले हुन दिएनन् भनेर हामी नै रोइलो गर्ने, फेरि आफै आफै नेता बन्न निर्वाचन आयोग धाउने। जेनजी आन्दोलन केही थान नेता जन्माउनका लागि र केही थान दल बनाउनका लागि मात्रै थियो त? यो प्रश्नको जवाफ कसले दिन्छ? वा केपी शर्मा ओलीलाई सत्ताच्युत गर्नका लागि थियो कि कुलमान घिसिङलाई प्राधिकरणबाट हटाएको बदला लिनका लागि थियो जेनजी आन्दोलन? यदि यो थिएन भने राजनैतिक दलका यति धेरै दोकान किन? निर्वाचनमा यी राजनैतिक दलका खुद्रा पसलहरूले एमाले काङ्ग्रेसका थोक विक्रेताहरूलाई पछाडि पार्ने सामर्थ्य राख्न सक्छन् त? यसको सिधा उत्तर हो, सक्दैनन्। फेरि यस्तै बहानामा केही आन्दोलन होलान्, गरी खानेका रोजीरोटी खोसिएलान्, गरिबका छोराछोरीलाई बहकाएर केही थान शहीद हुन अग्रपंक्तिमा जालान्, केही अस्पतालका बेडमा होलान्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लाइन कम हुने छाँटकाँट देखिन्न। आयोगमा अहिलेसम्म राजनैतिक दल दर्ताको संख्या 125 पुगेको छ। निर्वाचन घोषणापछि 21 नयाँ दलले निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएका छन्। अब ती निवेदन अध्ययन पश्चात स्वीकृत हुने क्रम जारी छ। कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टी र ऋषि धमला संरक्षक रहेको जनादेश पार्टी नेपाल निर्वाचन आयोगमा पुगेका छन्। हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी र दिनेश राज प्रसाई नेतृत्वमा गतिशील लोकतान्त्रिक पार्टी पनि नयाँ थपिएका छन्। दल विभाजन भई राष्ट्रिय जनमुक्ति पार्टी र जनस्वराज पार्टी पनि नयाँ दलका रूपमा दर्ता भएका छन्। यसरी दलहरू छ्यासछ्यास्ती खुलिरहँदा मतदाताहरू थप अलमलमा पर्ने निश्चित छ। वैकल्पिक शक्तिलाई भोट दिन्छु भनेर बसेकाहरू नै दुविधामा परेका छन्। वैकल्पिक शक्तिहरूसँगै मतदाताहरू पनि बाँडिने निश्चित छ। यसको फाइदा उठाउने त उही काङ्ग्रेस, एमाले र माओवादीले नै हुन्, होइन र?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।